हेलो गाइस, welcome छ मेरो हाम्रो ब्लगमा। बिहानको 6 बज्न लाग्यो अनि म उठेर नुहाइधुवाइ गरेर पूजापाठ भइसक्यो मेरो। आज मदर्स डे नि त, अनि मेरो सासू पनि हुनुहुन्न होइन, सासुको सराद गर्न हामी पशुपति जान्छौँ। म उठेर चिया खाँदैछु अनि त तिनटै बच्चा सुतेर खाने, म चाहिँ चिया पिउँदैछु। अनि सबैलाई ह्याप्पी मदर्स डे है। गाइज, अब अहिले 8:30 भयो है। अब एकछिनमा 9 बजी दुइटालाई स्कुल पठाएर अनि हामी बुढाबुढी पशुपति सुइँ जाने हो सासुको सराद गर्न। अनि त्यहाँबाट फर्किनलाई 2-3 बज्ने होला पक्कै। अनि आएर खानासाना पकाएर खाने हो।
भाइलाई
अब हल्का फुल्का रेडी हुन पऱ्यो। अब बाबुहरूलाई नास्ता बनाउनु पऱ्यो।
भाइको मामा भाइको छिटो हुन्छ छुट्टी।
अनि नास्ता बनाएर यिनीहरूलाई हालिदिएर एकैचोटि टिफिन अनि लाग्न पऱ्यो बुढाबुढी सर। गाइज, म यिनीहरूलाई स्कुल पठाउनुलाई अब नास्ता रेडी गर्दैछु।
म त
अब यिनीहरूलाई नास्ता कराई बसालेको छु। अब चाउचाउ बनाएर यो साग राखेर, साग र प्याज राखेर सादा खुर्सानी नहालिकन बनाएर यिनीहरूलाई टिफिन प्याक गरिदिने हो। अब साग, जिरा अनि प्याज राखेर बनाउनु लाग्छु मैले। केटीलाई हेल्दी हेल्दी खुवाउनु पऱ्यो नि। पङ्खा खोल्ने होइन, जाडो छ त पानी परेन। यसमा मैले सबै मसला राखिसकेँ। अब एकछिन यसो भुटेर लास्टमा पानी एड गरेँ। सुक्क पार्ने भयो हाम्रो बस्यो। एकछिन पाएको छ। टिफिनमा यस दुई चारवटा दाना अङ्गुर अनि चाउचाउ पनि लगभग रेडी भयो। अब होइन है, होइन, अहिले टिफिनमा खानुपर्छ। यो ठुलोको टिफिन, यो सानोको टिफिन। टिफिन रेडी भयो दुइटाको। अब यसलाई प्याक गर्नु पऱ्यो ब्यागमा। टिफिन रेडी भयो गाइज है। अब त्यहाँ पानी भर्दैछ, पानी भर्छु अनि यिनीहरूलाई रेडी बनाउँछु म। 9 बजेछ अनि स्कुल छोडेर आउँछु। अब गाइज म टिफिन रेडी भयो, ब्याग। अब यिनीहरूलाई स्कुल पुऱ्याएर आउने भयो। के अरे, कहाँ जान्न? यता हेरेर भन् त। ल कान्छी हात समात ल। स्कुल जाने रेडी, स्कुल पुऱ्याएर आउँछु म पहिला। बाबुले स्कुल पुऱ्याएर आयो गाइस। सानो बाबु धेरै रुन्छ, फर्स्ट फर्स्ट टाइम हो नि त त्यसको। त्यही पनि स्कुल जान अब जस्तै रुन्छ कि छोड्न नि गाह्रो हुन्छ। हिँड्दा हिँड्दै सासै फुल्छ गाइस। हामी बस्ने 5-6 तला माथि हो नि त, गाह्रो हुन्छ हिँड्दा। फाइनली कोठामा आइपुग्यो।
बुढो सुतिराख्नु भयो, उठ्नु, जाऊँ अब, रेडी हुन्। ओए ड्याडी, रेडी हुन्? आमा रेडी हुने, अब रेडी भएर पशुपति जानु पऱ्यो। मैले लुगा पनि लाएर रेडी भएँ गाइस। अब हल्का फुल्का यसो आइमाईको श्रृङ्गार गर्नु पऱ्यो नि त। त्यहाँदेखि नक्कल पारेर जानु कुरो आउँदैन गाइस। अब यसो सनक्रिम, सिन्दुर टिका त लाउनु पऱ्यो, बिहे भए मान्छेले यति त लाउनु पऱ्यो। अनि घरमा आउँदा फेस फुस्रो हुन्थ्यो मेरो, यहाँ के अरे चिल्लो हुन्थ्यो, गरम भएर यहाँ त जाडो भएर फुस्रो फुस्रो भयो। सानो टिका पनि पाउँदैन हो, सिधै छ पुरा। टिका चाहिँ खासै ठुलो मन पर्दैन मलाई, सानो टिका मनपर्छ। गाइस अब हामी नि हिँडेको यही सलाद गर्नलाई, अब पशुपतितिर भेटौँला। अन्त बाहिर घाम टिलिल्ल ला। आहा, मौसम। चप्पलहरू साइड राख्नु। ओके गाइस, अब पशुपतितिर भेटौँला। म पशुपति गएर देखाउँछु। खुल्ला वहीँ पाउँछ होला नि त सार्नलाई। हाम्रो गाडी काठमाडौँमा चाहिँ पर्सनल गाडी भयो भने अलिक सजिलो हुँदो रहेछ क्या। बाबा नि बासे। ल जाऊँ। See you soon, Pashupati guys. धमिलो आएको कि जाम भएर बल्ल बल्ल जाम खुलेर है, खतरै जाम हो। के हो यो? फाइनली पशुपति पनि आयो। अनि फेरि जाम। हामी चाहिँ धोती लिने गाइस, हामीसँग धोती छैन, त्यही भएर श्राद्ध गर्दा धोती बेर्नु पऱ्यो नि त, प्यान्ट लाउने कुरो भएन।
तपाईँ सोधेर आउनु, म जान्न।
के भन्छ
तपाईँ सोधेर आउनु न, के भयो त नि? के हो त्यो? पार्किङ होइन? हजुर, पशुपति आउला नि होइन? जय पशुपतिनाथ। सरादको सामान लिने ठाउँ ए यहाँ। अब हामी सामान लिने एकछिन।
देखाउनु भएको थियो नि सर।
उता हो नि त, उता अगाडि उताको गेटबाट। पशुपति। दुईटा प्लास्टिक छ है त्यहाँ। हामी सामान लिइसक्यौँ, अब हामी जाँदैछौँ। भ्लग। पशुपति भिड।
गुरुजीहरू व्यस्त हुनुभयो।
Monkey monkey monkey. आज पशुपति पनि लास्ट धेरै रहेछ। अब हाम्रो सराद सुरु हुन्छ एकछिनमा। बुढो रेडी हुँदै हुनुहुन्छ, बाहुन बाजे नि उता जानुभएको। सराद गर्ने अब।
अर्को जनाइछ कि छैन?
जाने कपालमा घरमा दिए।
माथिबाट हेरिरहेको छ, पिण्ड बोकेर भाग्लान् है फेरि।
त्यो खाइहाल्छ, खाइन सक्छ। केही छ कि फल भनेर हेरिराखेको कि फलहरू त्यो पनि खाइहाल्छ नि।
सुपारी सुन चाँदी नै त्यो पनि अलि झन्डै सुन चाँदी पूजाको सोचेर पैसा राखेको जनै सुपारी जनै सुपारी सुन चाँदी हालेर तर्पिने यसो पानी हाल्नु। अब मुइको ढालेर जनै हाल्नुहोस्, यस्तो ढाल्नु पानी। पानी हालेर सभ्य भएर पेत्रलाई प्रीतिवान जल दिने र ऊ मध्य गोत्रस्य काश्यप गोत्रस्य पेत्र बुबाको नाम
सन्तबार।
सन्तबाल सन्तबाल छेत्री गोत्रस्य परलोक माता महापिरेखादी सभ्य भएर सभ्य जनै अब मुल्टा यता सभ्य भएर फेरि फेरि हाल्नु त्यसरी सभ्य भएर आचमन गरी सीता गोत्राय पेत्रस्य गोत्राय पेत्राय परलोकमा त्रिपन्ता पिता त्रिपन्ता माता त्रिपन्ता विश्ववास त्रिपन्ता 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 समत्रिपन्ता सभ्य सभ्य भएर फेरि जनै पहिला हालेको फेरि फेरि फुलक्षता फुलक्षता फल पाइयोस्, तपाईँको मनोसूची पुगोस्, जय कल्याण होस्। कपिलेश्वर देवानां पूजनीय तीर्थदेव मय शान्ति प्रसाद भवन्तु सुसुजल। हरि ओम इतेन्द्रजिता वायुवस्था देव सविता प्रारपयतु श्री सतमागकर्माता धूमने भागं प्रजाहुति मामास्तेन ईशतमागस्थलं सो ध्रुवासिन भुवदौ स्यादौ एकजमां चक्षुर्वै वसो पवित्रं वसो पवित्रमसेव वसपिढीवासैमदर्य मतरिशान कर्म शिविसिताय परमेतां दिवस महाभावन्ते प्रतपाके कर्मतामुरुपाताय भतकरिक्षेतां पञ्चदेव सीता सवितु प्रसादे सीतरबाहुहम्बु षोडशम् आदते कीर्तन देवव्याहो ज्ञानादर कीर्तन देवनाशम्बाय च मवाच नम शङ्कराय च महेश्वराय च नमः शिवाय च शिव। भित्र एक मेरो औँठा छ, मेरो औँठाको छाप लगाएर हजुरले चिनेर हजुरले भोजन गर्नुहोला। मेरो तपाईँको उद्धार होस्, तिनै मेरो उद्धार होस्। हे भगवान्, हे विष्णु भगवान्, मेरा पितृको उद्धार गराइदिनु। जमलोक छोडी विष्णुको वैकुण्ठ प्राप्ति कामना सिद्धार्थ वैकुण्ठ फल गराइदिनु होला। मैले सोचेको जो सोचेको त्यो पूर्ण गरौँ, फल मलाई फल मिल्ला हे पितृदेव तिम्रो कल्याण होस् भनेर आँखा चिम्लेर तपाईँको 7 मिनटसम्म ध्यान गर्नु। म मन्त्र पढ्दैछु। आऊ देव सै माता विष्णु विष्णुको वैकुण्ठ प्राप्ति कामन विष्णुको वैकुण्ठ प्राप्ति कामन सिद्ध्यार्थी काशी गयाजी गएर सेवाया मेरा पितृ उद्धार होस्। बत्ती लगाइदिनु पऱ्यो। मातुका पिण्ड कस्तो पुरुष धूपं दद्या दीपं दद्या नैवेद्यं दद्या पञ्चामृत दद्या कृमिकृष्ट आसादन दद्या दुध हाल्नुहोस्, दुध हाल्नुहोस्। धूपं दद्या दीपं दद्या नैवेद्यं दद्या पञ्चामृत कृमिकृष्ट आसादन दद्या तु प्रतिष्ठतु। देव सविता प्रारपति कपडा ल्याउनु है, कपडा अलिकति टुक्रो काटेर ढाकिदिइहाल्छु कि ल्याउनु त मनमा। सदा प्रारपति कर्म धूमनेन्दवागम प्रजापति गायत्री अक्षता, हातमा अक्षता दिनुहोस्। अगनागनि प्रथमस्य प्रथमस्य द्वितीयस्य तृतीयस्य तृतीयस्य चतुर्थस्य चतुर्थस्य पञ्चमस्य पञ्चमस्य षष्ठमस्य षष्ठमस्य सप्तमस्य द्वादशमस्य धार्मिक क्षेत्र। त्यो दिएको फल खानुहोस्।
लगभग 2.5-3 घन्टा लाग्यो होइन? लाग्यो। 2.5-3 घन्टापछि सराद समापन भयो।
जम्मा गर्ने हो।
फाइनली गाइज, हाम्रो सराद सिद्धिएर हामी अब घरतिर हिँडेको। गाइज, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अनि धन्यवाद हेरिदिनु भएकोमा। बाई।